ल कसले लडाएको?
आफै लडेको बाबा।
ए फेरि भन।
आफै लडेको। आफै लडेको बाबा।
तैँले लडाइस् यसलाई? होइन होइन, किन लडा? ए तँ भनेपछि मलाई तोते बोल्ने भइस्? म मामा हो कि बाउ हो कि तेरो आमा हो भन् त लु।
बाउ।
अनि थाहा रहेछ त के हो भनेको? झन् पढाएर ठुलो मान्छे बन भनेको यस्तो बोलिने ठुलो मान्छे बन्छ? यसलाई हेर कति शुद्ध बोल्छ यसले। किन लडेको भन् त?
कुद्दाखेरि लडेको बाबा।
देखिस् कति शुद्ध बोल्छ यसले। सालेहरू मिलेर बस्नु छैन। राम लक्ष्मण भएपछि मिलेर बस्नु पर्दैन। राम लक्ष्मण भनेपछि मिलेर बस्न भनेको राम रावण जस्तो भएको छ, यहाँ मिलेर बस्ने। यो बेलामा कसले फोन गरेछ फेरि? नेटको टावर पो छैन कि क्या हो? अरे मोबाइलको त फेरि टावर देखाउँछ। हेलो हेलो,
हेलो साथी।
कोही बोल्दैन। ए फोन लगाइदियो अहिलेको नम्बर। हेलो, ए भट्टीमा, भट्टीमा आउने रे। ल ल ल ल ल, भट्टीमा अब वाइन पनि आउनु थालेछ। ल हेर हेर, को त्यो वाइन ल्याउने चाहिँ भट्टीमा? ए ठिकै छ त। अब छोराहरू पनि त्यतै स्कुल पठाउनु छ, सँगसँगै आउँछु। ए साउले मार्छ भन्छ फेरि, काममा त गइहाल्छ नि। आइहाल्ने हो हामी, नडर न नडर, आइहाल्यौँ, टिलिक्कै आइहाल्छौँ। आइज स्कुल जानु पर्यो, साली बाउले लानुपर्छ बच्चाले जस्तो। होइन यो बाटो बाटोमा चाहिँ के हो, चिसो चिसो देख्छ त, मुत्यो कि के हो? ए पानी परेको पो, आज पनि दिन पनि खराब। अनि हिजो धेर रक्सी खाइछ कि पानी परेकै थाहा भएन गाँठे। ल हिजो होइन, मलाई त बोलाउँदै थियो भट्टीमा, कहाँ गएछ त्यो? पछि हेरौँ। ए आइपुगिस्?
आइपुग्यो।
आयो आयो। तिमीहरू चाहिँ स्कुल जानु पर्दैन? के हेरिबसेको यहाँ तमासा? हेर हेर, बाउभन्दा ठुलो भइसक्यो, हेर्दा हेर्दा दारी जुङ्गा पनि आइसक्यो। बाउको भन्दा ठुलो स्वर छ, दारी जुङ्गा आएर के गर्नु? बाउको जस्तो फुल्नु त बाँकी छ। स्कुल जान्छु लागेर ठुलो मान्छे बन्ला भनेको यहाँ बाउकोसँग धेरै बस्नु।
साउनी, ए साउनी, दुई बोतल ल्याऊ त।
हिजो पनि गोरुले पानी पिए जत्तिकै पियो, आज त ठिकठिकै पिउने होला नि। फेरि काममा जाने मान्छेहरू।
साउनी पनि यो सबै रक्सीहरू बेच्न त राखेको नि, गोरुले चाहिँ खाए पनि आखिरमा दुना भैँसीको जति दाम आउने हो क्यारे।
ल है साथी, तैँले चाहिँ साह्रै चित्त बुझाइस्। हेर्दा हेर चिराटो, लोकल चिराटो कसैले भन्छ? यहाँ हेर, बिहान बिहानै बुढीले होइन अब तातो तातो चिया दिएर यहाँ तिम्रो बोलेको साथी भनेको चाहिँ तँ जस्तो हुनुपर्छ। अब रक्सी खान बोलाइ चिसो चिसो रक्सी खानु पर्यो होइन? ल खाइदिउ एकछिन।
र अब त जाउँ, काममा जानुपर्छ, नत्र साउले फेरि मार्छ।
ए यो पनि साउसँग कति डर होइन। यो रक्सी खाँदा चाहिँ के हुन्छ?
त्यो साउ चाहिँ त्यो साउले बनाएको रक्सी हो, यो साउको बाउको रक्सी हो, यो मेरो बाउको रक्सी हो। यो रक्सी त बाउको पनि होइन, साउको पनि होइन, यो रक्सी त साउनीको रक्सी हो। है साउनी?
होइन, त्यसो भनेर हुँदैन, हामीले काम नगरी पनि हुँदैन।
ए ठिकै छ त, भरे पनि आउँछु है साउनी। अनि ल होइन त मातिस के क्या हो, लाग्नु लाग्नु आउँछ त। मेरो साथी चाहिँ जे भने पनि मात्दैन है, मातेको चाहिँ छैन। ल काम गर्नु ल। होइन यो भने त्यहाँ हेर्दा यो साउको बियर होइन, कति लोकल लोकल मात्रै खाइबस्छौ, कहिलेकाहीँ त हामी पनि खाइदिन्छ ब्रान्डेडवाला। के भन्छस्? जा त लिएर आइज जा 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 बाबु।
होइन, मालिकको बियरमा लामो हात नगरौँ, फेरि मालिकले जागिरबाट निकालिदिन्छ।
ए त चुप लाग, तँ पनि साह्रै डर्छी गर्छस्। अब रक्सी त आइसकेको आँखा चिम्म गरेर पियो र पो रक्सी भएको भए त म एक्लै खान्थ्यो। अब बियर रहेछ र साथीभाइसँग मिलेर खाऊ बाँडेर खाऊ भनेको उल्टै हुँदा नखाऊ भन्छ। त्यहाँ झन् त्यस्तो ब्रान्डेड ब्रान्डेडवाला बियर देख्दा अब म यो बियर देखेपछि आफूले कन्ट्रोल गर्नै सक्दिनँ। कस्तो रहेछ, मै लिएर आउँछु। ए नयाँ रहेछ बियर पनि। एकछिन है एकछिन, कसले ल्याएको चाहिँ बियर? बल्ल गयो जस्तो छ। ल मेरो बल्ल
ओइ केटाहरू, काम गर्ने बेला रक्सी खाएर बस्छस्, तिमीहरूको तलब यत्तिकै पाक्छ। ओइ केटाहरू, तिमीहरू रक्सी खाएर बस्छ यहाँ, तिमीहरूको तलब यत्तिकै पाक्छ। लोकल रक्सी खाने हैसियत छैन, मेरो ब्रान्डेड बियर छुन्छस्, उता जा।
होइन मालिक साहब, हामीलाई माफ गरिदिनु, आजदेखि यस्तो गल्ती गर्ने छैनौँ।
के को माफ गरिदिनुहोस् साले मालिक, सँगै पढेको सँगै हुर्केको, अगाडि नबढेको हामी यो हाइटमा नबढेको, त्यही भएर त यसलाई मालिक बनाएको नि। साले तानी पल्टिँदो रहेछ है, हामीलाई पो हेर्दो रहेछ, परेको छैन त्यसो काम गर्नु, तानी पल्टिन्छ साले भने।
तेरो लागि मेरो कम्पनीमा काम छैन, उता।
पर्दैन पर्दैन, तेरो जागिर सागिर खानु परेको छैन, तेरो जागिर नखाँदा म मरेको छ, खानु पाएकै छ, लाउनु पाएकै छ, रमाइलो भएकै छ, के चाहियो त्यो भन्न? त्यो चाहिँ के हेरेपछि गएछ।
ओइ धने, तँ चाहिँ बस, मैले त पूर्णबहादुरलाई मात्र निकालेको, तँ यहीँ बस।
होइन मालिक साहब, मेरो साथी त गयो, म किन बस्नु, म पनि त्यहीसँग जान्छु।
साथीको त सङ्गत।
म मात्रै हो क्या मेरो अब होइन, यसो दुःख पर्दाको साथी भनेको। अब घरतिर गयो भने भुँडीले गिजगिज गरेरै मार्छ होइन, अब भट्टीतिर गइन्छ साउनीको होइन, तँ माथि कि क्या हो? जे भने पनि म चाहिँ माथिको छैन है। ल भट्टीसम्म पुगिन्जेलमा त तिन चारवटा लोकदोहोरी खेलिन्छ, गीत गाउँदै गाउँदै जानुपर्छ। ए मुखै प्यार जाँदाखेरि सुन्तेर मनले पालो गेला जाँदाखेरि ए मलाई हुँदैन। रक्सी नखाँदा चाहिँ भए म हेर्दा सोझो भए पनि नि 10 जनालाई दोहोरी खेलाउँथेँ लु। तर अब हुँदैन जस्तो छ। एकछिन मै गएको छु है, एकछिन धुन हाल्नु। साउनीकोमा पुगिन्जेलमा त गात्ती गइन्छ है त। ए पुग्यो, माथि चाहिँ के हो त लाग्न आँट लाग्छ होइन। म झनै लडेको साथी तान त होइन, तँ माथिस् कि के हो, मलाई तान्नै सक्दैन त। यो पनि हुँदैन। कस्तो ल एकछिन रमाइलो गरौँ, गीत गाउँदा त गीत गा।
बोतलको पानीले मासुसँग खाने रे, जागिर गयो पिउने बानीले। साउनी, ए साउनी,
किन
एक दुई ग्लास ल्याउ त, सट्ट पारेर जाऊ।
अस्ति हिउँदको जागिर तिर्नु पर्दैन तिमीहरूले त? अब मैले सुनेको त जागिर पनि गयो अरे, कहाँबाट ल्याएर तिर्छौ अस्ति हिउँदको उधारो?
आज त दिनुहोस् न, भोलि ल्याएर तिरौँला।
पहिलेको उधारो दिने अनि मात्रै यहाँ आउने खान। नागाहरू सधैँ उधारो सधैँ उधारो, जाऊ म दिँदिनँ यहाँबाट।
साथी, तँसँग पनि पैसा छैन क्या हो? आज त बिहानदेखि अशुभ भएको भएकै छ। मालिकले पनि जागिरबाट निकाल्थ्यो, साउनीले पनि सधैँ यस्तै किचकिच गर्छ, के गर्ने अब?
ए त्यो चिन्ता नगर न, मैले घरबाट चुरोट लिएर आएको थिएँ हिजो किनेर। होइन चुरोट त छैन त, तैँले लगिस् कि क्या हो साथी? अघि बिहान त हालेको जस्तो लाग्छ। ए होस्, अब पैसा पनि छैन, अब भट्टी दिन पनि साउनीले भाउ दिएन। अब म घरतिर गएर बुढीलाई मागेर ल्याउँछु, तैँतिर बस्दै गर कि। यो साउनीले पनि हेप्नु हेप्यो कि हामीलाई। यो साउनी जस्तो नराम्रो त केही छैन, तर भोलि चाहिँ असल छ है, भोलि चाहिँ असल छ है। यो साउनीले पनि हेप्यो, ल त बस्दै गर।
ल ल, बुढीले पैसा दिने बित्तिकै फोन गर, अनि सँगै खाउँला।
ए ल ल ल, यो साउनीले पनि भाउ दिएन हौ। झन् रक्सी खाउँ भनेको कहिलेकाहीँ त लोकल। यो साउनीले त के हेपेको हामीले, पैसा हुँदा चाहिँ खाऊ खाऊ भनेर दिन्छ, पैसा ठिकठिकै हुँदा ठिकठिकै नै खाऊ भन्छ, पैसा नहुँदा त गाँठे काटी नखाऊ भन्छ। त्यसको बोका खाएको जस्तो साउनीले खाएको हो। अब त्यो भन्छ नि के जति घर पुग्न आँट्यो, यो भन्छ नि एक दिनको पाहुना मिठो मिठो खाऊ, धेरै दिनको पाहुना जतासुकै जाऊ। बुढी, ए बुढी, ए तिमी यस्तो छौ, ल मलाई तिमीसँग पैसा होला, त्यो त 40-50 रुपियाँ। ल ल ल।
के हो तिम्रो पारा? घरमै पढाएको बुढी पनि देख्दैनौ, कामबाट पनि छिटो आएछौ त। के नि चाहियो तिमीलाई पैसा?
होइन, यहाँ गोजीमा भएको चुरोट पनि खोलेर छ। अब रक्सी चाहिँ यहीँ छ कि म ल्याउँ?
परेको छैन।
अब सरले पनि जागिरबाट निकाल्यो। अब सरले जागिरबाट निकालेपछि अब रक्सी खान मन लागेर आएको। अब चुरोट किन्न चाहिँ पैसा दिनु पऱ्यो। ल
40-50 होइन त, कमाएर राख्ने छौ मलाई? कमाएर राख्नको लागि तिमीसँग जागिर पनि हुनु पर्यो होला। जागिर पनि छाडेर आएछौ होइन?
होइन, तिमीले मलाई यसो भनेको, तिमी मेरो को हो भन त ल पहिला।
श्रीमती को जस्तो लाग्यो, को अरू जस्तो लाग्यो?
होइन होइन, अब यो साउनीले पनि पाउँदैन, बुढीले त खाँदैन होला। अब तिमी मेरो श्रीमती, म तिम्रो श्रीमान। के हो पैसाहरू दिएपछि तँ मेरो श्रीमती, तँ मेरो श्रीमान होइन, म तेरो श्रीमान। अनि आफ्नै शिरको मानले यत्रो ठुलो अपमान।
सधैँ झैँ आज पनि यहाँ फिल्म सुरु भएछ, आऊ है गाउँलेहरू रमिता हेर्न।
ए बुढे, कति रक्सी खाएर श्रीमतीसँग झगडा गर्छस्? यो दिन रातको झगडा सहनु सक्छ तेरो श्रीमतीले?
यस्तासँग बिहे गरेर दुःखै पाउनुभयो भाउजू, अब तपाईँको जिन्दगी यत्तिकै गयो। के गर्नु, कर्मले दिएको यस्तै रहेछ। नमस्कार है सबैजनालाई, के को हल्लाखल्ला हो? भिड त निकै पो रहेछ त मान्छेहरूको। नमस्कार, हेर्नु न, यो नानीको श्रीमानले सधैँ चुरोट रक्सी खाएर आएर झगडा गर्नुहुन्छ। उहाँको यस्तो व्यवहारले हामी वरपरको छिमेकी वाक्कै भइसक्यौँ।
हेर हेर, मेरो घर व्यवहारमा भाजी हाल्ने केही छिमेकीहरू काम छैन। के कसो? ए म्याडम पो रहेछ। मिस नमस्कार। ऐ मिसलाई भित्रबाट तातो चिसो ल्याइदे जा। अब चियाको लागि त तिमी सक्यो होला। यो मेरो सिरानी मुनि लोकल रक्सी त जसले रहेछ।
हे भगवान,
तपाईँले रक्सी खानुभयो भनेर म पनि रक्सी खाने त होइन नि। त्यही पनि म तपाईँको यहाँ तातो चिसो खान आएको होइन, तपाईँको छोराहरूको कम्प्लेन गर्न आएको हो।
तिम्रो छोराहरूले के गर्यो बाबु तिमीहरूले?
आजसँग 5 चोटि भइसक्यो यो रामले स्कुलमा रक्सी चुरोट ल्याउँदै साथीहरूलाई बटुल्दै खाँदै गरेको भेटाएको। हेड सरले 4 चोटिसम्म त माफ दिनुभयो। हुँदा हुँदा आज त यो भाइ चाहिँ पनि पो रक्सी चुरोट खाँदै रहेछ साथीहरूलाई बटुलेर। क्लास बङ्क गरेर स्कुल पछाडि लुकी लुकी खाँदै थियो। यिनीहरूले आफू त बिग्रे बिग्रे स्कुलको सबै बच्चाहरूलाई पनि बिगार्ने भयो। अब भन्नुहोस् न के गर्नु यिनीहरूलाई?
ए तिमीहरूले लुकी लुकी रक्सी खाएको? हेर हेर, लाजै नमान्नु है। चोरको बच्चाले जसरी लुकी लुकी रक्सी खाइन्छौ। बिहान झन् हामी भाटीमा बस भनेको बस्थ्यौँ, बाउ छोरासँगै मिलेर खान्थ्यौँ, किन लुकी लुकी खाइछ? अनि तपाईँको हातमा त चुरोट पनि देख्छु।
तपाईँकै छोराले लिएर आएको थियो यो चुरोट, लिनुहोस् तपाईँले। बाउ चढा भएपछि यति काम नसिकाए केही कामै हुँदैन नि। छोरा भएपछि बाउको बिरा त थाम्नै पर्यो नि। अनि तपाईँ ए छोराहरूमा समस्या भनेको त तपाईँमा पो समस्या छ। घरको मूल मान्छे त यस्तो भएपछि छोराहरूले सिकिहाल्छ नि। छोराहरूको यो गल्ती देख्दाखेरि सम्झाउनु पर्ने, गाली गर्नुपर्ने, उल्टै रक्सी खान प्रेरित गर्नुहुन्छ, लाज लाग्दैन? बुबाको कर्तव्य निभाउनु पर्दैन तपाईँले?
पुरा गर्छन् यिनले बुबाको कर्तव्य। बिहे गरेको यत्रो वर्ष भइसक्यो, जाँड रक्सीले गर्दा एउटा असल श्रीमानको त कर्तव्य पुरा गर्न सकेका छैनन्। घरकै मूल मान्छेको मति बिग्रेपछि घर परिवारको आफै मति बिग्रदो रहेछ। यस्ता छोराहरूको सहारा हुन्छु भनेको त यिनीहरू पनि आफ्नो बाउ जस्तै हुने भए।
मलाई त दादाले भन्नुभएको साथीहरूसँग बसेर जड रक्सी खानु त मजा आउँछ अरे।
बाबाले फोनमा बात गरेको सुनेको थियो, जाँड रक्सी खायो भने मजा आउँछ, त्यो भएर भाइलाई सिकाइदिएँ।
हेरेर बिग्रेछ। पढेर ठुलो मान्छे बन्छ भने उल्टै मेरो छोरा किन चोरेको भन्छ पहिला है? छोराहरू म त पढ्न पाएन पाएन, अब तिमीहरू चाहिँ पढेर ठुलो मान्छे बन्नु भने उल्टै नहुने। अब तिमीहरू मन पढ्न नपाए पनि तिमीहरू पढेर देखाऊ, तेरो बाउ नसक्ने पनि तिमीहरू सप्रेर देखाऊ।
तपाईँ चाहिँ यसरी बिग्रेपछि तपाईँको छोराहरू कसरी सप्रिन्छन् सोच्नु त एकचोटि। तपाईँ यिनीहरूलाई सपार्नु छ भने त पहिला तपाईँले सप्रिनु पऱ्यो नि। तपाईँले आजदेखि यो जाँड रक्सी छोडिदिनुपर्छ। अब त हामी बच्चा सरेर गए पनि भइगयो नि गाउँले। यस्तो विकृति फैलिएको समाजमा हाम्रा बालबच्चाहरू पनि बिग्रिन्छन्।
राम्रो एकचोटि मुछेको भात फेरि अँगालो हुन्छ र यो त पहिल्यैदेखि बाली भइसक्यो नि।
यो पुर्णेले रक्सी छोड्यो भने त म मेरो कान काटेर फालिदिन्छु।
ए मैले रक्सी छोड्नु पऱ्यो? हेर हेर, यसरी पो राख्छु झन् म त। रक्सी पो छोड्नु भन्छ, झन् दुःख परेर यो 7 दिने तनावमुक्त पार्ने भनेको यही रक्सी त हो। अनि मैले रक्सी छोड्नु छोड्दिनँ म, छोड्दिनँ।
ए भनेपछि तपाईँ रक्सी नछोड्ने होइन त? तपाईँ आफ्नो यो दुईवटा छोराहरूलाई आफू जस्तै लफङ्गा बनाउनुहुन्छ? के को छोराहरू? छोराबाट बाउबाट छोराले सिक्छ, छोराबाट नातिले सिक्छ। तपाईँको पुरै पुस्ताहरू यसरी नै सरेर जान्छन्। आफ्नो सन्तानहरूलाई यसरी उँभो लागेको, धेरै पढेर उँभो लागेको हेर्न चाहनुहुन्न तपाईँ?
म मेरो पुस्ताहरूलाई म जस्तो त बनाउँदिनँ। म त मेरो छोराहरूलाई धेरै पढाएर ठुलो मान्छे बनाउन चाहन्छु। म सानै उमेरमा बाबाआमाले बिहे गरिदिनु भयो, 10मा पढ्दा पढ्दै अनि बिहे पनि भयो, अनि 11मा पढ्दा पढ्दै छोराहरू पनि जन्मियो। त्यसपछि त बाबाआमाबाट नि टाढिनु पर्यो, अनि परिवारको सबै जिम्मेवारी अनि बोझ आफैमाथि थपियो। त्यसपछि त आर्थिक अभावले गर्दा होला पढाइलाई निरन्तरता दिन पनि पाइएन। अनि साथीहरूसँग यसो दुखेसो पोख्दै गएको, अनि दुखेसो पोख्दा जाँदा रक्सी र चुरोट पो दिँदो रहेछ। यसो खाइहेरेको त मिठो मिठै हुँदो रहेछ। अनि मेरो समस्या नि अलिअलि त समाधान भयो। त्यही भएर मैले रक्सी खान सुरु गरिदिएँ। अब त म यसलाई छोड्दिनँ होला है सायद।
यिनले रक्सी खान थालेको नि कैयौँ वर्ष भइसक्यो, अब यिनलाई छाड्न सक्दैनन्। अब हाम्रो घरको स्थिति यस्तै हो।
होइन, तपाईँले यसरी हरेस खानु त हुँदैन नि। होइन, फेरि फेरि उहाँलाई के भयो एकैछिनमा? पानी ल्याउनुहोस् न कसैले। के भयो, सन्चै त हुनुहुन्छ नि तपाईँ?
सन्चै हुनुहुन्छ नि तपाईँ? उहाँको स्वास्थ्यमा धेरै असर पऱ्यो जस्तो छ। अब के गर्नुहोस् भने भोलि नै तपाईँ उहाँलाई अस्पताल लिएर गइहाल्नु।
मद्यपान सेवन गर्दा चाहिँ स्वास्थ्यमा के असर पर्छ?
पर्छ नि। मद्यपान सेवन गर्दाखेरि मस्तिष्कमा असर गर्छ, मुटु फोक्सो कलेजोमा असर गर्छ, मृगौला फेल हुन्छ, शारीरिक असन्तुलन हुन्छ, यस्ता थुप्रै समस्याहरू छन् नि।
राम राम, यति धेरै असर, अब चाहिँ छाडिदिनुहोस् है दाजु रक्सी चुरोट खानु।
हुन्छ बुढो, अब म यो रक्सी चुरोट खानु छोडिदिन्छु, तर रक्सी खान छोडे पनि म चुरोट खान चाहिँ छोड्दिनँ। अब म त बिग्रियो बिग्रियो, मेरो छोराहरूलाई चाहिँ म बिग्रिन चाहन्न। अब यहाँहरूले मैले गर्दा यत्रो समस्या आइपरेछ, यो समस्या यो रक्सीले गर्दा सम्झेर ल्याउँदा नि यो रक्सीबाट घिन लाग्न थालिसक्यो। अब आफूले आफूलाई घिन लाग्न थालिसक्यो। अब के भन्नु मैले? अब मैले यो रक्सी छाडिदिएँ, मैले रक्सी छाडिदिएँ, तर म चुरोट चाहिँ पिउँछु। चुरोटले त केही समस्या गर्दैन नि है बुढी?
12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्दा पनि बाङ्गाको बाङ्गै, जति भन्दा पनि नलाग्ने। त्यसै भन्नुहोस् म मेरो कान काटेर फाल्छु भनेर।
होइन ए बुढी, मैले रक्सी खाँदा त मार्थ्यो र पो समस्या भयो, होइन? यो चुरोट खाँदा चाहिँ के को समस्या भन् त बुढी, लु भन्।
हेर बुढा, आज यत्रो समाजको अगाडि अन्तिमचोटि भन्दैछु, यी चुरोट रक्सी दुवै खान छोडिदेऊ, रोग लाग्छ।
होइन, यो रक्सी चुरोट खाँदा त रोग लाग्छ रे? के रोग लाग्छ, कहाँ लाग्छ?
तिम्रो मुटुमा फोक्सोमा रोग लाग्छ, धेर खोकी लाग्छ, हुँदा हुँदा तिम्रो पाठेघरमा पनि रोग लाग्छ।
पाठीघरमा रोग लाग्छ रे? होइन, मेरो पाठीघर पनि छ, मेरो पाठीघरै छैन। कस्तो कुरा गर्छ यो बुढीले त।
तिम्रो पो पाठेघर छैन त, मेरो त छ नि।
ए धेरै नहाँस्ने बुढी, त्यो त मलाई नि थाहा छ नि। यस्तो खाइन बच्चाले त्यस्तो सिक बढी यतिले सिक, यतिले सिक। तिमी त पागलै भएछ। अब मैले रक्सी चुरोट खाँदा चाहिँ तिमीलाई समस्या हुन्छ अरे, होइन? यसलाई त सम्झाइदिनुहोस् है मिस, सम्झाइदिनुहोस्, तिमी त पागलै भएछ।
होइन, उहाँले सही त भनिरहनु भएको छ नि। तपाईँले धुम्रपान गर्दाखेरि हामी उहाँलाई मात्रै होइन, हामी सबैलाई असर गर्छ।
ल कसरी समस्या पार्दो रहेछ त?
ल सुन्नुहोस् है त, धुम्रपानले चाहिँ अब उहाँ रक्सी चुरोट खाने हुनुभयो, प्रत्यक्ष धुम्रपान गर्दा हामी नखाने भयौँ, अप्रत्यक्ष धुम्रपान गर्दा।
त्यो भनेको चाहिँ के हो, बुझाइदिनुहोस् न।
सबैले बुझ्ने भाषामा भन्नुपर्दाखेरि चाहिँ अब उहाँले एक खिली चुरोट खाँदाखेरि त्यसबाट निस्केको 30% धुवा मात्र उहाँले सेवन गर्नुहुन्छ, बाँकी रहेको 70% धुवा त हाम्रो यही हावामा हुनेछ नि, होइन त? अनि हामीले यही हावाबाट त श्वास प्रश्वास गर्छौँ, त्यही श्वास प्रश्वास गर्दाखेरि हामी सबैलाई असर गरेन त?
ओहो, यो रक्सी चुरोटले त म खानेलाई भन्दा नखानेलाई पो असर गर्दो रहेछ। लु है, मेरो बोली पनि यस्तै भयो। आजदेखि यो रक्सी चुरोटलाई म हात लगाउँदै लगाउँदिनँ। अब यो मेरो घरबाट निस्क्यो। अब मेरो त भविष्य बिग्रियो बिग्रियो। म आफ्नो छोराछोरीको भविष्य, आफ्नो परिवारको भविष्य बिग्रिन दिनँ।
यति भएपछि त हामी ढुक्क पनि भयौँ, खुसी पनि भयौँ नि।
ल त्यसो भए यो रक्सी र चुरोट मेरो घरबाट सधैँको लागि बहिष्कार भयो। ल अनि सम्झेर ल्याउँदा पनि लाजै लाग्दैछ। तैँले मलाई हाललाई त आनन्द दिएछस्, तर मलाई अनि मेरो परिवारलाई, मेरो छरछिमेकीलाई पनि पुस्तौ पुस्तासम्म असर गर्न खोजेको रहेछ। यस्तो कुपदार्थहरूको त यो घरबाट मात्र होइन, यो छरछिमेकीबाट मात्र होइन, पुरै समाजबाट निकाला गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ। के कसो मिस?
हो, तपाईँको यो सकारात्मक सोचले आज यो माहौलै परिवर्तन गरेको छ। यो ढिलो नगरिकन जानु त अरूलाई जनचेतना फैलाउने हो कि।
झ्याङ्गुरी आन्टी, तपाईँले अनि कान काटेर फाल्छु भनेको होइन, खोइ काटेर फाल्नु त।
ए सब पनि आउनुभयो। ल मैले अघि नक्साको तालमा के के बोले पनि अहिलेलाई चाहिँ माफ हो है साउजी, माफ हो।
तिम्रो घोप्टोमा घाम लागेको देख्दा म धेरै खुसी भए। तिमी भोलिदेखि काम आऊ। तिमी यसरी असल भयो भने तिम्रो तलब पनि बढाइदिन्छु। हे तिमीहरूले कार्यक्रम गर्दै रहेछौ, म पनि यो कार्यक्रममा सहभागी हुन्छु। धनबहादुर, तिमी पनि भोलिदेखि काम आउनु, साथी त सुध्रिसक्यौ।
होइन, अब त यो रक्सी चुरोट पनि नखाने भयो। तर मिस, तपाईँलाई चाहिँ धन्यवाद छ है, यत्रो छरछिमेकीसँग सधैँ झगडा गरिरहने, तपाईँ आएपछि त मैले लु रक्सी चुरोट छोड्नुभयो। सबै समाजमा तपाईँ जतिको चाहिँ हुनु पऱ्यो क्या दक्ष मान्छे। यहाँतिर दक्ष मान्छेको अभावले गर्दा त हामीले रक्सी चुरोट खानु पऱ्यो नि। अब तपाईँ दक्ष भएपछि त बाल विवाहहरू पनि रोकिन्छ, अनि त बे पनि हुँदैन, तनाव पनि हुँदैन। तनाव भइहाल्यो भने तपाईँले आएर समस्याको समाधान गरिदिइहाल्नुहुन्छ नि।
होइन, अब ढिलो नगरिकन हामी समाजमा पनि जनचेतना फैलाउने हो कि? एकछिन है त रुक्नु, सबैलाई सहभागी पनि गराउनु पर्ला कि। मद्यपान अन्त्य गरौँ, यो सामाजिक समस्या हो। ए नानीहरू, तिमीहरू पनि आयौ, ल आउन त यही कार्यक्रममा सहभागी हौँ। धुम्रपान अन्त्य गरौँ, मद्यपान अन्त्य गरौँ, यो सामाजिक समस्या हो,
समस्या हो, समस्या हो।
यसलाई समाजबाट बहिष्कार गर्नुपर्छ।